उत्पादन प्रविधि, अवसर र रोजगार, कृषि र कृषकको समस्या हाम्रो सरोकार। नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम कृषि उद्यममा स्वागत छ। म कपिल खड्का। कृषि क्षेत्रको अवस्था, गतिविधि, प्रगति र समस्याहरू प्रस्तुत गर्ने क्रममा आजको कृषि उद्यमको श्रृङ्खलामा हामीले नेपालमा सिताके च्याउ खेती सम्बन्धी सामग्री लिएर उपस्थित भएका। नेपालमा अहिले कृषि उत्पादनमा विविधता आइरहेको छ। उपभोक्ताको आधुनिक खानपिनमा लोकप्रिय भइरहेको च्याउ खेती नेपालका कृषकहरूले व्यावसायिक रूपमा गर्न थालेका छन्। यसैमा सिताके च्याउ खेतीमा पनि कृषकहरूको आकर्षण बढ्दै गएको छ। करिब 400 वर्षदेखि सिताके च्याउ खेती एउटा प्रसिद्ध परिकारको रूपमा एसिया महादेशमा रहँदै आएको छ। यस च्याउलाई औषधिको रूपमा प्रयोग गरिएको तथ्याङ्क भेटिन्छ। विभिन्न फाइदाहरूकै कारण दिन प्रतिदिन मानिसहरूको मन जिती भान्सा भान्सामा पुग्न सफल भइरहेको छ सिताके च्याउ। सिताके च्याउको जानकारीमूलक रिपोर्ट पहिलो प्रस्तुतिमा।
जापानी भाषामा कटुसको मुढामा फल्ने च्याउलाई सिताके भनिन्छ। सी कटुसको रुख प्लस ताके च्याउ अर्थात् कटुसको मुढाको च्याउ दुईवटा उच्चारणहरू मिलेर सिताके एउटा वाक्य बन्दछ सिताके। तर जापानी भाषामा ताके मात्र भनेर च्याउ भनी बुझ्दैनन्। यसलाई किनोको भनेपछि मात्र च्याउ भन्ने कुराको अर्थ लाग्दछ। नेपालमा यसलाई सिताके भनेर उच्चारण गरिन्छ भने वास्तवमा यसको सही उच्चारण सिइताके हो। नेपालमा यस च्याउलाई मृगको जस्तो रङ र बुट्टेदार भएकोले यसलाई नेपालमा मृगे च्याउ पनि भन्ने गरिएको छ। करिब 400 वर्षदेखि सिताके मृगे च्याउ एउटा प्रसिद्ध परिकारको रूपमा एसिया महादेशमा रहँदै आएको छ। पहिले यस च्याउलाई औषधिको रूपमा प्रयोग गरिएको तथ्यहरू भेटिन्छ। तर अहिले यो च्याउ अन्य विभिन्न फाइदाहरूको कारणले दिन प्रतिदिन मानिसहरूको मन जिती भान्सा भान्सामा पुग्न सफल भइरहेको छ। यसमा हाम्रो शरीरलाई चाहिने पौष्टिक तत्त्वहरू प्रशस्त मात्रामा हुनुको साथै क्यान्सर जस्ता डरलाग्दा रोगहरूसँग लड्न सक्ने शक्ति हुनु र स्वादमा पनि निकै मिठो हुनुको कारण पनि यसको माग विश्वभरि नै दिनौं बढ्दै गइरहेको छ। कृषि क्षेत्रमा हाल यसको मागहरू बढ्दै गइरहेको अवस्थामा यो व्यवसाय हाल एसियाको जापान, चीन मात्र सीमित नभई संसारका विभिन्न देशहरूमा यसको माग दिनौं बढ्नुको साथै नेपाल लगायत दक्षिण एसिया देशहरू भारत, श्रीलङ्का, बङ्गलादेश र भुटानमा समेत यसको प्रभाव दिनौं बढ्दै गइरहेको देखिन्छ। सिताके च्याउका फाइदाहरू: क्यान्सर अर्बुद रोगसँग लड्ने शक्ति प्राप्त हुने, मुटुको स्वास्थ्यता बढाउने, शारीरिक शक्ति तथा स्मरण शक्ति बढाउने, भिटामिन डी को स्रोत सिताके च्याउमा अन्डा, माछा, मासुमा भन्दा अधिक प्रोटिन पाउनुका साथै हरियो साग सब्जीमा पाइने भिटामिन्स, मिनरल्स, इन्जाइम्स र एमिनो एसिडहरू प्रशस्त मात्रामा पाइने हुनाले शारीरिक वृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भने अरू पनि यस च्याउबाट फाइदाहरू पाउन सकिने भएकोले विश्वमा अति नै प्रख्यात भएको कारण हुन्।
तराई पहाड र हिमाली भेगको संरचना रहेको हाम्रो देश नेपाल भौगोलिक विविधतासँगै हावापानीमा पनि धेरै विविधता छ। नेपाली भूमिमा विभिन्न जातका च्याउहरू खेती गर्न उपयुक्त छ। यसैमा सिताके च्याउ खेती गर्नको लागि भौगोलिक वातावरण कस्तो चाहिन्छ त?
नेपाली भूमि विभिन्न जातका च्याउहरू खेती गर्न उपयुक्त छ, तर यो उच्च तापमान क्षेत्रहरूमा प्रविधि बिना यसको उत्पादन गर्न उपयुक्त भने छैन। दिन प्रतिदिन नेपाली युवा कृषि उद्यमीहरू सिताके च्याउ खेतीमा रुचि राख्ने किसानहरूको संख्या बढ्दै गएको देखिन्छ। तर प्रौद्योगिक विज्ञहरू र प्रविधिको कमीको कारण यो व्यवसायमा समस्या आइपर्दछन्।
यस च्याउहरूको खेती गर्नाले किसानहरूलाई लाभ हुनुका साथै कृषि विकासमा हाम्रो देशलाई मद्दत गर्न सक्छ। सानो नै व्यवसाय भए तापनि यसले हाम्रो देशमा अलि भए पनि बेरोजगारी कम गर्न सहयोग गर्दछ। देशभित्र कृषि क्षेत्रमा हाल यसको मागहरू बढ्दै गइरहेको अवस्थामा नेपाली युवा उद्यमीहरूको संख्या दिनदिनै बढ्दै गइरहेको अवस्था तथापि प्रविधिको कमीको कारण कृषि उद्यमकर्ताहरूले यस परियोजनामा समस्या पाइरहेको अवस्थामा नेपाली युवाहरू प्रविधिको प्रयोग गरी यस च्याउको खेती गरी विदेशिनु पर्ने बाध्यतालाई नेपालमै रोजगारीको सृजना गरी राम्रो आय आर्जन आफ्नै घर परिवारसँगै बसी खुसी जीवन बिताउन सकिन्छ, जसले गर्दा वैदेशिक रोजगारीमा नेपाली युवाहरू विदेशिनु पर्ने बाध्यतालाई हटाउन सकिन्छ। यो व्यवसाय हाल नेपालमा मात्र सीमित नभई दक्षिण एसिया देशहरू भारत, श्रीलङ्का, बङ्गलादेश र भुटानमा यसको प्रभाव दिनानुदिन बढ्दै गइरहेको देखिन्छ। त्यसैले नेपाली युवाहरू किसानहरूले यसको फाइदा लिन सकिन्छ। नेपालको भूमि विभिन्न च्याउ खेतीको लागि उपयुक्त भए तापनि सिताके च्याउको उत्पादन प्राय जाडो महिना हो र नेपालमा यसको जम्मा 4 महिना मात्र उत्पादन गर्न सकिन्छ। खुसीको कुरा, यदि जापानी प्रविधि अपनाएमा वर्षभरि नै उत्पादन गर्न सकिने भएको छ।
दर्शकवृन्द, आजको कृषि उद्यमको श्रृङ्खलामा हामी हजुरहरूलाई सिताके च्याउ खेतीको जानकारी दिइरहेका छौँ। यसैमा हजुरहरूलाई व्यावसायिक सिताके च्याउ खेती कसरी गर्ने भनेर जिज्ञासा उत्पन्न हुन सक्छ। अबको क्रममा व्यावसायिक सिताके च्याउ खेतीको प्रविधि बुझौँ।
व्यावसायिक सिताके च्याउ खेती गर्नको लागि सर्वप्रथम वर्षभरि फल्ने बिउ रोज्नु जरुरी हुन्छ। सिताके च्याउको बिउहरू धेरै प्रकारका हुन्छन्, जस्तै E206, E312, E103, E630, Y602 आदि। यी बिउहरू वर्षभरि नै फल्न सक्ने बिउहरूमा पर्दछन् र यसका साथै प्राविधिक ज्ञान, वृक्ष, ढुसी, रुखहरूको जात, तापमान, सापेक्षित आर्द्रता, समुद्र जमिन, माथिको उचाइ, उत्पादित च्याउको गुणस्तर, उत्पादित च्याउको बजारीकरण र उच्च प्रविधि ग्रीन हाउसहरूको विषयमा ज्ञान हुनु अति नै जरुरी रहेको हुन्छ। व्यावसायिक सिताके च्याउ खेती दुई प्रकारका हुन्छन्। काठको मुढामा बिउ रोपेर गरिने प्रविधि र काठको धुलोलाई ब्लक बनाई बिउ रोपी गरिने प्रविधि। काठको मुढामा बिउ रोपेर गर्ने प्रविधि यो लागतको हिसाबले सस्तो र काम गर्ने शैली पनि सजिलो नै हुन्छ र यो बिउ रोपेको 4 देखि 6 महिनाभित्र च्याउ फल्न सुरु हुन्छ भने यसको जीवन अवधि 3 देखि 5 वर्षसम्म फल प्राप्त गर्न सकिन्छ।
सुरुमा बिउ राख्छौँ, यसलाई बिउ नै भनौँ होइन।
हजुर।
बिउ राखेको 6 महिनाभित्र फल्छ।
हजुर।
यो मैले गरेको। तपाईँको बजारमा देखिरहेको छ, अरू अरू पनि छ बिउहरू। त्यो चाहिँ तपाईँको लगभग लगभग 1 वर्षदेखि डेढ वर्षसम्म लाग्छ फल्नलाई, तर हामीले 6 महिनामा फलायौँ यो।
हजुर। हजुर। हो। ए अनि हो।
तपाईँको विधिको कुरा गर्नुपर्दाखेरि तपाईँको सबैभन्दा पहिला हामीले तपाईँको त्यो काठ छ नि, काठलाई ड्रिल गर्छौँ, ड्रिल गरेर प्वाल पार्छौँ, त्यसपछि त्यसमा बिउ राख्छौँ, त्यसपछि त्यो स्टेरोफोम हुन्छ एउटा, स्टेरोफोमले टाल्छौँ बिउलाई।
ड्रिल गर्नु। हजुर।
त्यसरी सबै मुढामा त्यसरी बिउ राखेर स्टेरोफोम टालिसकेपछि यो पहिलो स्टेप भयो तपाईँको।
हजुर। हो।
त्यसपछि दोस्रो चरण जान्छ होइन। दोस्रो चरणमा हामीले यो मुढाहरू सब छुट्टै छुट्टै राख्छौँ, छुट्याएर।
हजुर। त्यो चाहिँ किन?
त्यो चाहिँ 3 महिना तपाईँको त्यो सुरुमा तपाईँको त्यो ढुसी चाहिँ नि बाहिर निकाल्नको लागि हो, ढुसी फैलिएको छ कि छैन पत्ता लगाउनलाई हामीले होइन।
हजुर। हजुर। हो।
तपाईँको दोस्रो स्टेपमा तपाईँको ढुसी सब भित्र जानुपर्छ, सब ढुसी भित्र जान्छ।
हजुर।
यसलाई ढुसी भित्र फैलाउँछ, भित्र फैलाउँछ।
हो।
हाम्रो च्याउ फलाउनको लागि तपाईँको मुढाभित्र चाहिँ फलाउनुपर्छ, फैलाउनुपर्छ ढुसी। त्यसपछि ढुसी राम्रोसँग फैलाएपछि तपाईँको पहिलो स्टेप 3 महिना राखिन्छ
हजुर। सुताएर।
सुताएर तपाईँको मिलाएर के ग्याप नराखिकन दोस्रो स्टेपमा ग्याप राखेर गरिन्छ तपाईँको।
हजुर। ग्याप नराखिकन गरिन्छ। हो।
त्यसपछि हामीले तेस्रो स्टेप भनेको हार्भेस्टिङ, फलाउने।
फलाउने।
फलाउनुको लागि तपाईँको टेम्परेचर चाहिन्छ 14 डिग्री टेम्परेचर, 14देखि 18 डिग्री।
हजुर।
तपाईँको 14देखि 18 डिग्री टेम्परेचर भयो भने च्याउ फल्छ।
हजुर।
त्यसको लागि फेरि अर्को पनि एउटा तत्त्व चाहिन्छ, त्यो के भन्दाखेरि ह्युमिडिटी हो।
कुन तत्त्व हो? ह्युमिडिटी। हजुर। हो।
तपाईँको ह्युमिडिटी 70देखि 80% चाहिन्छ च्याउ फलाउनुको लागि।
हजुर।
काठको धुलोलाई ब्लक बनाई च्याउ खेती गर्दा बिउ रोपेको 3 महिनाभित्र नै च्याउ फल्न सुरु हुन्छ। एकचोटि च्याउ फलिसकेपछि काठको धुलोबाट बनेको ब्लक काम नलाग्ने हुन्छ र पुनः फेरि ब्लक बनाउनु पर्ने हुन्छ। यो खेती गर्नलाई धेरै प्रकारका स्वचालित मेसिनहरूको जरुरी पर्दछ, जुन लागतको हिसाबले सुरुमा नै लगानी गर्नुपर्ने हुन्छ। यी दुवै तरिकाबाट खेती गर्नलाई भने वातावरण अनुकूलित ग्रीन हाउसभित्र गरिनु आवश्यक रहेको हुन्छ। सिताके च्याउको खेती गर्दा दुई प्रकारको ग्रीन हाउसको जरुरी हुन्छ, जसमा एउटा इन्क्युबेसन रुम र अर्को कोठा हार्भेस्टिङ रुम। इन्क्युबेसन रुममा मुडाहरूमा च्याउको बिउ रोपिसकेपछि 20 देखि 25 डिग्री तापमान भएको कोठामा राख्नुपर्ने हुन्छ। यो कोठालाई स्लिपिङ रुममा पनि भन्ने गरिन्छ। यो कोठामा च्याउ फलाउने काम हुँदैन, जहाँ मुडाहरूमा राखिएको बिउलाई मुडाभित्र बिउ राम्ररी मुडाका सबै ठाउँहरूमा फैलाउने काम गरिन्छ। त्यसैगरी हार्भेस्टिङ रुममा यो कोठामा च्याउलाई मुडाहरूबाट उमार्ने अर्थात् फलाउने काम गरिन्छ। यस कोठाको तापमान 14 डिग्री भए 18 डिग्रीको हुनुपर्दछ। उच्च प्रविधि ग्रीन हाउसभित्र यसको खेती गर्नाले ढुसी, तापमान, सापेक्षित आर्द्रतालाई नियन्त्रण गर्न धेरै नै सहज हुन्छ। समुद्र जमिनमाथिको उचाइको कुरालाई ध्यानमा राखी स्थापित ग्रीन हाउसहरूको ठाउँ हेरी तापमानलाई नियन्त्रण गर्नमा सहज हुनुका साथै उत्पादित च्याउको गुणस्तर, उत्पादित च्याउको बजारीकरण गर्न पनि धेरै सहज हुने गर्दछ। यो प्रक्रिया अपनाएमा नेपालको जुनसुकै ठाउँमा पनि यसको खेती गर्न सकिन्छ। नेपालको तराई क्षेत्रमा भूभाग समथर भएको हुन्छ, जसले गर्दा यो वातावरण अनुकूलित ग्रीन हाउस स्थापित गर्न पहाडी भेगभन्दा तराई क्षेत्र नै बढी उपयुक्त देखिन्छ। यसरी ग्रीन हाउसभित्र खेती गर्नुको मुख्य कारण कृषकले बजारको माग हेरी उत्पादन गर्न सकिने हुन्छ। उदाहरणको लागि बजारमा च्याउको माग बढेको बेला उत्पादनमा वृद्धि र माग नभएको बेला उत्पादनलाई नियन्त्रण गर्नुको साथै चाहिएको खण्डमा उत्पादनलाई बन्द पनि गर्न सकिने हुन्छ। यसरी व्यवस्थित ढंगबाट उत्पादनलाई नियन्त्रण, गुणस्तरमा वृद्धि र साथै नोक्सानी हुनुबाट पनि जोगाउन सक्ने भएकै कारणले गर्दा वातावरण अनुकूलित ग्रीन हाउसभित्र खेती गर्ने प्रविधि विदेशहरूमा प्रसिद्ध र लोकप्रिय छ। लामो समयसम्म फल दिने यस मुडामा गरिने सिताके च्याउ खेतीको विशेषता भन्नु नै एकपल्ट बिउ राखे पुग्ने र काठको आयु 3 देखि 5 वर्षसम्म सिताके च्याउको उत्पादन हुने गर्दछ। यद्यपि मुडाहरूको उत्पादन आयु घट्दै जाने भएकोले काठको मुडामा व्यावसायिक सिताके च्याउ खेती गर्नलाई क्रमबद्ध रूपमा 3 वर्षसम्म यसको खेती गरिनु आवश्यक हुन्छ। उदाहरणको लागि गत वर्ष 1000 मुडामा खेती गरिएको छ भने यो वर्ष र आगामी वर्ष 1-1 हजार मुडा थपी 3 वर्ष अवधिमा जम्मा गरी 3000 मुडा पुग्दछन्। यसरी चौथो वर्ष लागेपछि सुरुमा गरिएको 1000 मुडालाई नष्ट गरिँदै जानुपर्ने हुन्छ, जसले गर्दा च्याउ खेती कर्मीसँग सधैँ जम्मा गरी 3000 मुडाहरू मात्र हुने गर्दछ। यसरी सिताके च्याउ खेती गरिनाले उत्पादनमा स्थिरता कायम हुन्छ। स्मरण रहोस्, नेपालमा प्रविधि नभित्रिएका कारण अहिलेसम्म गर्दै आएको सिताके च्याउको खेती व्यावसायिक नभई प्राकृतिक उत्पादन भएको र मुडाहरूको आयु घट्दै जानु र नथपिनुको कारण उत्पादनमा ह्रास हुनुको मुख्य कारणहरू हुन्।
देशमा भएका दक्ष युवा जनशक्ति रोजगारी र अवसरकै अभावमा विदेशिने क्रम बढ्दो छ। तर कृषि क्षेत्रमा पनि केही गर्न सकिन्छ भनेर व्यावसायिक सिताके च्याउ खेतीमा संलग्न हुनुभएका एक सफल कृषकको अनुभव प्रस्तुत गर्नेछौँ। तर एकैछिनको विश्रामपछि कार्यक्रम कृषि उद्यम हेर्दै रहनुहोला। कार्यक्रम कृषि उद्यममा पुनः स्वागत छ। नेपालको सानो ठाउँमा पनि थोरै पुँजीमा पनि व्यवस्थित तौरले सिताके च्याउ खेती गर्न सकेमा यसबाट पनि कृषकहरूले मनग्गे आम्दानी लिन सक्दछन्। व्यावसायिक सिताके च्याउ खेतीले व्यवसायीहरूलाई मात्र नभएर बेरोजगार युवाहरूको लागि पनि रोजगारीको प्रबल सम्भावना सिर्जना गर्दछ। अबको क्रममा व्यावसायिक सिताके च्याउ खेतीमा संलग्न हुनुभएका एक सफल कृषकको अनुभव प्रस्तुत गर्नेछौँ।
मेरो नाम बलराम बस्नेत हो। सूर्यविनायक नगरपालिका 1 भक्तपुरमा म बस्छु र म चाहिँ नि अब पेसाले म जागिर गर्थेँ नेपाल आर्मीमा।
हजुर हजुर
सुबेदारबाट चाहिँ नि हस्पिटलबाट सुबेदार भएर मैले छोडेको हो। त्यसपछि म आफ्नो व्यक्तिगत चाहिँ नि के अरे चाहिँ नि अब रिटायर पछिको लाइफ बिताउनको लागि मैले तरकारी खेतीमा चाहिँ नि म लागेँ।
हजुर
त्यसै सिलसिलामा म तरकारीमा गोलभेडा, काउली, धनियाँ, मौसम अनुसारको तरकारीहरू म उत्पादन गर्दै बिक्री वितरण गर्दै आएको थिएँ। र यसै सिलसिलामा म कृषकहरूसँग जोडिँदै जोडिँदै जाँदाखेरि अब हाम्रा साथीहरू जोडिने क्रममा अनिखेरि के अरे किसान चौतारी नेपाल भन्ने एउटा हामीले चाहिँ नि किसानको हक हितको लागि हामीले एउटा संस्था दर्ता गरेर खोलेका छौँ यो काठमाडौँ जिल्लामा। त्यसमा म केन्द्रीय सदस्य पनि हो। अनि त्यसैको सिलसिलामा हाम्रो त्यहाँ मिटिङ यताउति हुँदा इन्डियन तरकारीहरू आउँदा किसानले सही मूल्य नपाउँदा किसानहरू यतिसम्म पुगे कि आत्महत्या गर्नुसम्म पछि नपर्ने अवस्थामा किसानहरू पुगे। त्यसले गर्दाखेरि त्यो किसान चौतारी नेपालबाट चाहिँ नि हामीले ठुलो ठुलो आन्दोलन गऱ्यौँ। कालीमाटी बजारमा पनि हामीले आन्दोलन गऱ्यौँ। त्यसपछि चितवनका साथीहरूसँग चाहिँ नि हामीले लिङ्क गरेर चितवनतिर इन्डियन गाडीका गोलभेडाहरू हामीले फाल्ने आन्दोलन पनि गऱ्यौँ र गर्दै आए। त्यतै हाम्रो सहकार्य हुँदै जाँदै जाँदा जाँदाखेरि म एक दिन चाहिँ नि साथीहरूकै परिचयबाट म चाहिँ नि अशोक साई उहाँले चाहिँ जापानी प्रविधि चाहिँ नि यो नेपालमा भित्र्याउनु भएको रहेछ।
ए सिताके।
उहाँसँग म के अरे चाहिँ नि पुगेँ। अनि पुग्दाखेरि उहाँले सिताके उत्पादन पनि गर्नुभएको रहेछ।
हजुर
त्यसपछि उहाँसँग त अब धेरै ठुला ठुला मेसिनहरू पनि छन् र उहाँले अनि त्यसपछि चाहिँ नि यो गरे यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भन्ने कुरा आदि इत्यादि कुरा भए।
हजुर
त्यसै क्रममा चाहिँ नि अनि मैले अनि घरमा आएँ, सरसल्लाह गरेँ छोरासँग। अब मैले भन्दा अब छोराले गर्नु राम्रो भने सल्लाह गर्दाखेरि हुन्छ गर्छु भनेर भन्यो।
हो
लौ त्यसो भए जाऊ तिमी तालिम लिन जाऊ भने मैले पठाइदिएँ।
ए
उसले तालिम लिएर आयो। अनि त्यसपछि तालिम लिएर आएपछि तालिम अनुसार हामीले गऱ्यौँ, मुढाहरू चाहिँ अर्डर गऱ्यौँ, लिएर आयौँ। अनि यसलाई चाहिँ नि अब मुढा खोप्ने, बिउ हाल्ने, त्यसपछि मुढालाई कसरी राख्ने होइन, कुन प्रक्रिया हो, सबै कुरा चाहिँ नि के अरे हामीले सिकेर त्यो अनुसारको चाहिँ नि उसले तालिम पनि लिएर आयो। त्यसपछि हामीले सबै गर्दै गर्दै गयौँ। अब हार्भेस्ट हुने बेला भयो।
हो
हामीले फागुन 1 गते हालेको, फागुन चैत वैशाख जेठ असार, हजुरको त हामीले यो असार 1-2 गतेबाट उत्पादन लिनुपर्ने हो अशोक साई सरको भनाइअनुसार।
गर्ने हो।
तर हामीसँग के त यसको हार्भेस्ट रुमको अति खाँचो। हार्भेस्ट रुम म यसको लागि गएँ, तर अब कति साथीहरूले अब हार्भेस्ट रुम त मैले खासै देखिनँ। तर कसैले भने एउटा हार्भेस्ट रुमको 13 लाख पर्छ भने, कसैले 14 लाख पर्छ भने, कसैले कति भने, तर चिज देख्न पाइएन, एउटा मूल्य मात्रै सुन्न पाइयो, सुन्नमा आयो। तर के भयो त त्यो चिज पाइएन। नपाइसकेपछि अब यो उत्पादन हुने बेला भयो भयो भनेर हामी गर्दाखेरि बाउ छोरा भौतारिँदै भौतारिँदै गयौँ। हामीले त्यसपछि यसको लागि चाहिँ नि के गर्ने त, अब उत्पादन त गर्ने भनेपछि अनिखेरि लास्टमा जे होला होला, अब घर 1-2 महिनाले केही पनि बिग्रिँदैन, कोठामै गर्ने तर एसीमा गर्ने भन्ने हामी बाउ छोराको निर्णयअनुसार अनि हामीले 60,000 रुपियाँ लगानी गरेर यो एसी लिएर आएर चाहिँ हामीले यहाँ उत्पादन सुरु गऱ्यौँ।
हजुर त्यसपछिको रिजल्ट?
उत्पादन सुरु गरिसकेपछि सुरुको दिनको राम्रो आयो। त्यसपछि तेस्रो र चौथो लट जुन हामीले हाल्यौँ, हामीले त यहाँ हजुरको चाहिँ नि दिनको 10 मुढा मात्रै हाल्छौँ,
हजुर हो
दिनको 10 मुढा हाल्छौँ। त्यो 10 मुढा चाहिँ नि 7 देखि 8 दिनमा चाहिँ त्यसको हार्भेस्ट पुरा हुन्छ र त्यसलाई फेरि चाहिँ त्यो पुरै टिपिसकेपछि हामीले लिएर रेस्ट, जहाँ रेस्ट पोजिसन छ त्यो पोजिसनमा ल्याएर फेरि राखिदिन्छौँ हामी।
हो।
भनेपछि दैनिक हामी 10 मुढा यहाँ चाहिँ नि के अरे हार्भेस्ट गर्छौँ, के अरे राख्छौँ र 10 मुढा दिन दैनिक हार्भेस्ट गर्छौँ। त्यसपछि त्यो मुढालाई उहाँ ल्याएर चाहिँ नि राख्छौँ, नयाँ मुढा ल्याएर राख्छौँ।
हार्भेस्ट
भनेपछि हामीसँग कहिले पनि चाहिँ नि के अरे चाहिँ नि यो च्याउ बाह्रै महिना अब यो एसीबाट चाहिँ नि बाह्रै महिना चाहिँ नि हामीमा चाहिँ नि अब च्याउ उत्पादन गर्ने क्षमता हामीले राख्यौँ भन्नुपर्छ।
रोक्ने
अब अहिलेको देख्दाखेरि हेर्दाखेरि अब भोलिको चाहिँ नि अब फेरि सेकेन्ड लटमा 2 महिनापछि फेरि यसलाई दोहोऱ्याएर हाल्नुपर्ने हुन्छ। त्यसमा के कस्तो फल्छ, अब हामी त नयाँ किसान, पहिलोचोटि गरेको, त्यस कारणले हामीलाई त्यो अनुभव छैन। अब त्यो चाहिँ नि गरिसकेपछि त्यसबाट आयो भने हामी ग्यारेन्टीका साथ भन्छौँ कि हामी बाह्रै महिना चाहिँ नि नेपालमा सिताके च्याउ उत्पादन गरेर चाहिँ नि हामी कस्टमरहरूलाई खुवाउँछौँ भन्ने हाम्रो लक्ष्य छ सर। रोग भनेको त खासै अहिलेसम्म देखिया छैन। एउटा दुईवटा मुढा चाहिँ नि हाम्रो अब कुहियो, त्यो अब के कन्टामिनेसन भयो होइन, हजुरलाई मैले अहिले बाहिर पनि देखाएँ, एउटा दुईवटा चाहिँ कुहिएको छ, नत्र भनेदेखि यसमा रोग भन्ने यताउति केही देखिया छैन अहिलेसम्म। तर बाहिर चाहिँ नि बाहिर उत्पादन हुने बेलामा चाहिँ नि हजुरको चाहिँ त्यो एउटा चाहिँ त्यो गनाउने किरा हुन्छ नि, त्यो किराहरू चाहिँ नि यो यस्तोमा आएर चाहिँ नि एउटा दुईवटा बसेको देखेँ मैले। किनभने हाम्रो यो हार्भेस्ट गर्दाखेरि एउटा दुईवटा बाँकी रहन्छ, त्यो मुढा हामीले बाहिर निकाल्नु पर्ने हुन्छ, त्यो बढ्छ भनेर हामीले त्यो राखेर बाहिर लग्छौँ। त्यसमा चाहिँ त्यो भोलिपल्ट टिप्न जाँदाखेरि यसमा तर त्यो कुनै दुःख दिने किरा चाहिँ होइन, त्यही उडिराखेको कुराहरू त्यसरी बस्छ, नत्र भने यसमा रोग व्याधि किराहरू चाहिँ अहिलेसम्म मैले देखेको छैन।
औषधिहरू के छर्किनु पर्दो रहेछ?
यसमा औषधि केही छर्किनु पर्दैन। जब हामीले बिउ राख्छौँ, बिउ राखिसकेपछि त्यसको प्रक्रिया जुन छ त्यो प्रक्रिया अनुसार गइसकेपछि त्यसलाई अरू केही गर्नु पर्दैन, प्रक्रिया चाहिँ पुर्याउनु पर्यो र यसलाई चाहिँ नि तापक्रम र मोइस्चर चाहिँ नि एकदमै सही मात्रामा राख्न सक्नुपर्छ।
हजुर।
कृषिमा अब समस्या भनेको अब कृषिमा बजारकै हो मेन भनेको। अब बजारमा चाहिँ नि के हुन्छ भनेपछि अब एउटा नीति चाहिँ नि सही नीति ल्याउनु पर्यो सरकारले, जस्तो कि किसानहरूसँग चाहिँ नि व्यापारीले सामान लग्छ होइन, सामान लग्छ भनेदेखि त्यो पनि चाहिँ एउटा आधिकारिक रूपमा लैजाओस् व्यापारीले सामान।
हजुर।
आधिकारिक भन्न खोजे मैले मतलब चाहिँ नि किसानसँग नि बिलिङ होस् र बिलमा चाहिँ नि दर्ता गरेर चाहिँ त्यसको रेट त्यो व्यापारीले कतिमा लगेको छ भन्ने कुरा चाहिँ नि के अरे बजारमा चाहिँ थाहा होस् सबैले। अनि त्यसपछि त्यो जुन व्यापारी होलसेलर व्यापारीले सामान लग्यो त्यो चिज चाहिँ नि के गर्नु पर्यो भनेपछि उसले कतिमा लिएर आएछ भनेर चाहिँ कसैले हेर्न चाहेको खण्डमा चाहिँ नि उसले देखाउन सक्ने गरेर चाहिँ त्यो बिल राखेर उसले बेच्नु पर्यो। उसले पाउने मार्जिन कति, 5%, 10%, 15% कति हो, सरकारले कति तोक्छ त्यो अनुसार उसले चाहिँ नि के अरे चाहिँ नि होलसेलरले चाहिँ नि बेच्नु पर्यो। त्यसपछि खुद्रा बिक्री गर्नेले पनि त्यो होलसेलरसँग बिल लिएर चाहिँ जानु पर्यो र उसले कति पर्सेन्ट पाउने, अनि त्यसपछि उपभोक्ताले कति पर्सेन्ट बढी तिरेर के खानु पाउनु पर्ने, त्यो एउटा चाहिँ नि के अरे चाहिँ नि सरकारले नीति एउटा ल्याउनै पर्छ। तर अस्ति अलिक हल्का लिएर आएको जस्तो गरेको थियो, तर यो अहिले लागू भएको छैन। मैले पनि त्यो लिएर आइसकेपछि मैले पनि अलिकति बिल बनाएर लिएर आएँ, तर त्यो युज भएको छैन सर अहिले। त्योभन्दा पहिला म लागेको थिएन भन्दा मतलब यो सिताके च्याउको लागि जस्तो तरकारी खेतीमा चाहिँ म प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा चाहिँ नि म परेको छु, मैले अनुदान लिएको पनि छु, यहाँ संयुक्त साथीहरूलाई मिलाएर, म एक्लैको होइन, होइन सर। अब यसको लागि चाहिँ नि मैले यो काम सुरु गरेको करिब 6 देखि 7 महिना भयो होइन। अनि त्यो अवधिमा अब त्यतिखेर त अब थिएन, मैले यो पटक चाहिँ नि मैले निवेदन कृषि ज्ञान केन्द्र ललितपुरमा दर्ता गरेको छु। उहाँहरूले आएर हेरेर पनि जानुभएको छ मेरो, तर यो हार्भेस्ट चाहिँ हेर्नु भएको छैन। मेरो मुढाहरू मैले चाहिँ लिएर आएर चाहिँ नि सब तयार गरेर राखिसकेँ, उहाँले हेरेर पनि जानुभएको छ। सायद यो साल पर्छ होला भन्ने आशा गरेको छु। यो त एकदमै 100% गलत हो नि, जसले काम गर्छ त्यसले पाएको छैन। अब यहाँ पहुँचवाला र नवाला भन्ने कुरा भन्दा पनि जस्तो पहुँचवालाले त खायो होइन, तर त्यो नगर्नुपर्ने हो, सरकारले हेर्नुपर्ने हो, तर सरकारको लापरवाहीले गर्दा त्यो भएको हो। तर यहाँ के छ त भनेदेखि यो जस्तै भक्तपुर एरियामै धेरै छन् यस्ता किसान जसको पहुँच छैन, मेरै वरिपरि पनि छन्। उहाँहरूले 10 रोपनी, 12 रोपनी, 14 रोपनीमा चाहिँ नि गरिरहनु भएको छ। सायद उहाँलाई थाहा नभएर होला अथवा थाहा भएर पनि नगर्नु भएको होला होइन। अब उहाँहरू किसानहरूको न उहाँहरूले फर्मै दर्ता गर्नुभएको छ, न उहाँहरूले एउटा प्लास्टिकसम्म पनि उनीहरूले अनुदान पाउनु भएको छैन। किनभने हुन त उहाँ आफै प्रक्रियामा जानुभएको छैन अहिलेको नियमअनुसार होइन।
कि यो अनुदानको भनेको लफडाको काम हो, यो हामी गर्दैनौँ, हामीलाई आश पनि छैन भनेर हो कि?
अब त्यो त होइन सर, त्यो होइन, त उहाँहरूलाई ज्ञान नभएर हो। तर म चाहिँ भन्छु कि म चाहिँ भन्छु के भनेपछि अहिलेको आधुनिक युगमा कृषि गर्नको लागि नपढेको मान्छे काम छैन, पढेकै चाहिन्छ।
भनेपछि अनुदानको
जस्तो हाम्रो नेपालमा मलाई यसो लाग्छ, छोराछोरीहरू यताउति हेर्दाखेरि पढेपछि काम गर्नुहुन्न भन्ने धारणा बग्या जस्तो लाग्छ कि अहिले है। तर होइन, किसान भनेको पढेकै चाहिन्छ, किनभने उसलाई मानौँ कुनै रोग लाग्यो तरकारीहरूमा भने विषादी हाल्नै नहुने भन्ने कुरा होइन, त्यसमा पनि लेबलिङ छ। अब त्यो विषादी हाल्नु पर्दाखेरि अब कसरी हाल्ने त, के हाल्ने त, कुन लेबलिङको हाल्ने त, होइन, त्यो औषधिको नाम के हो आदि इत्यादि कुरा हुन्छ नि, मात्रा कति हो।
मात्रा कति हो?
अब एउटा चाहिँ नि के अरे एग्रोभेटले दिएको भरमा मात्रै गएर हाल्दाखेरि एग्रोभेटले त के गर्छ के गर्छ, तैँले यसरी दिएको थिइस् मेरो भएन भन्छ, फेरि अर्को ल्याएर दिन्छ, उसलाई कुन लेभलको दियो कस्तो खाले दियो आदि त के थाहा हुन्छ। त्यस कारणले अहिलेको हिसाब करिब करिब होइन पढेकै चाहिन्छ के।
मा चाहिँ
र उहाँलाई म के भन्न चाहन्छु भनेदेखि त्यहाँ के अरे विदेश गएर सुख चाहिँ छ जस्तो मलाई लागेन होइन। मेरो छोरो पनि 2 वर्ष साइप्रस बसेर आयो है। मैले पनि त्यो बेलामा नजा भने हो छोरालाई। अब उसको इच्छा थियो, सबै गएको देख्यो गयो। 2 वर्षपछि म आउँछु बुवा के गरौँ म भनेर मलाई सोध्यो। त्यसपछि आऊ भने आयो, अब जागिर खायो। त्यसपछि हुँदै हुँदै जाँदाखेरि म कृषिमा लागिरहेको थिएँ रिटायर भएर। त्यसपछि उसलाई चाहिँ नि मेरो कृषिको उसले गर्दाखेरि ऊ पनि अलिकति प्रेरित भएर चाहिँ ऊ पनि यो कृषिमा लाग्यो।
प्रेरित हुनुभयो।
मलाई त बहुत खुसी लागेको छ, किनभने पैसै सबैभन्दा ठुलो कुरो पनि होइन। पैसा गरेदेखि त नेपालमै पनि जति पनि रहेछ त। अब अहिले मैले दिनमा 2 देखि 4 किलो फलाउँछु होइन, मानिलिउँ त 2 नै किलो भने 2000 कमाउँछु भन्दाखेरि महिनाको त 60,000 त कमाएँ त मैले, पुगेन भने। त्यस कारणले त्यो चाहिँ हो। म भन्छु के अरे नेपालमै हरेक छ, बाख्रा पालन छ, गाई पालन छ, भैँसी पालन छ, तरकारी खेती छ, जडीबुटी खेती छन् होइन, सम्भावना धेरै छन्।
सम्भावना खोज्न सक्नु पर्यो।
तर के भने सरकारको मात्रै मुख ताकेर हुँदैन, हामीले पनि केही गर्छौँ भनेर लाग्नु पर्यो र गर्नु पर्यो। अब अहिले लोन चाहिँ नि के अरे चाहिँ सस्तो ब्याज दरमा लोन युवा कृषकहरूलाई चाहिँ दिने भनेको छ, स्वरोजगार कोषबाट दिने भनिराखेको छ, दिनु पर्यो। जस्तो म आर्मीबाट रिटायर भएको मान्छे, मैले आर्मीबाट 4 लाख रुपियाँ लोन लिइराखेको छु, 1 वर्ष भयो सर होइन। त्यही पैसा यसमा हालेर त म अहिले यतिको गर्न सकेँ। जुनैसुकै, चाहे सिताके होस्, चाहे तरकारी खेती होस्, चाहे बाख्रा पालन गाई पालन, जे नै भए पनि आखिरी तालिम जतिसुकै पढेको भए तापनि कि त्यही विषयमा विशेषज्ञ हो भने ठिक छ, होइन भनेदेखि आफूलाई ज्ञान नभएको चिजमा चाहिँ हात हाल्दाखेरि तालिम लिएर गर्नु अति उत्तम, एकदम राम्रो कुरा हो। त्यस कारणले तालिम लिनै पर्छ। उहाँहरूलाई त म एकदम हृदयदेखि स्वागत गर्छु। उहाँहरू आउनुहोस्, म छोरो नभए पनि म 24 घन्टा घरमा हुन्छु है। मेरो अन्त केही काम छैन, बजार जाने उयो हो, सबै उयो हो, म घरै हुन्छु। अब मेरो ठेगाना सबै यहाँ मैले दिइहालेको छु होइन। उहाँहरूलाई स्वागत छ। मैले जानेको कुरा म टोटल्ली सिकाइदिन्छु। यो यसमा मात्रै होइन, सिताकेमा मात्रै होइन, म गोलभेडामा पनि अलिकति पुरानो किसानै हो। म करिब 13-14 वर्ष भयो म त्यसमा लागेको। राम्रै उत्पादन छ। अब अहिले हेर्न जान असम्भव होला, राम्रै उत्पादन छ भने म त यही कृषि पेसाबाटै रमाएको छु, घर परिवार पालेर बसिरहेको छु सर।
कतिको सेटिस्फ्याक्सन मिलिरहेछ तपाईँलाई, आत्मसन्तुष्टि कतिको मिलिरहेछ?
एकदम आत्मसन्तुष्टि, आनन्द छ, हेरी एकदम आनन्द छ। परिवार पनि खुसी छन्, लाउन खानालाई दुःख छैन।
सिताके च्याउ खेती त एक उदाहरण मात्र हो। यस्ता कैयौँ सम्भावनाहरू छन् जसले रोजगारीका लागि विदेश नै जानुपर्छ भन्ने मान्यता र सिद्धान्तलाई सजिलै चिर्न सक्दछ। हवस् त दर्शकवृन्द, आजको कृषि उद्यमको श्रृङ्खला यति नै। अर्को साता नयाँ विषयवस्तुसहित म उपस्थित हुने नै छु। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्कार।